जम्मा गर्ने ठाउँ। अनि यसलाई फाल्ने त अरू ठाउँ छैन यसको, त्यही नाला हो। मजाले खोल्छ। यी यत्रो पोखरी यहाँ यता साइडमा पनि यत्रो बनाएको छ। अनि बल्ल ठिक हुन्छ। पुरै लिहार बनाइदियो जग्गालाई। अनि अर्को कुरा, यो पानी यहाँ गयो भने तपाईँको माछा भ्यागुता इन्भाइरोमेन्टको इकोसिस्टमलाई नै खराब गराइदिन्छ कि। सब डिक्सनरीको हल्का कुला ल्याएर यसमा मिसाएको छ दुर्गन्धित पानी। त्यहाँदेखि यो पानी जहाँ जहाँ जान्छ सबै किसानका खेतहरूमा भएका अन्न बालीहरूलाई खतम बनाउँछ। र यति मात्र नभएर तपाईँको वातावरणलाई पनि प्रदूषण गरेछ। जसअनुसार यहाँ अब हामीहरू त्यो वातावरणमा चाहिँ बस्न एकदम बाध्य भइराखेका छौँ। न प्रशासनले हेरिराखेका छ, न योभन्दा हामीहरूले पहिला अनेक किसिमका ज्ञापन पत्रहरू पनि सिडिओ मार्फत बुझाउँदै गरेका छौँ, तर कसैले सुनवाई गरिराखेका
डिस्टिलरीले प्रयोग गरेको कच्चा पदार्थ र त्यसबाट चाहिँ प्रभावित भएको पुरै क्षेत्र छ, त्यसले धेरै ठुलो सङ्ख्यामा त्यो क्षेत्रमा असर पारिरहेको देखिन्छ। अब यसले के त भन्दाखेरि त्यो वेस्टेज चिजले एक त वातावरणलाई प्रदूषण पार्यो, त्यसले जति उत्पादन हुनुपर्ने थियो त्यो उत्पादन भएन, अनि प्रोडक्सन नभएपछि मानिससँग जमिन जग्गा छ तर उत्पादन हुन सक्दैन। अनि त्यो कारणले गर्दाखेरि त्यहाँका मान्छेहरूमा चाहिँ डाइरेक्टली खाद्य अधिकार हनन भएको देखिन्छ।